दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हेरिराख्नु भएको छ, त्यसबारेमा पनि जानकारी गराउन सक्नुहुनेछ। गभर्नर नियुक्तिलाई लिएर अझै पनि टुङ्गिएन सत्तारूढ गठबन्धनभित्र सहमति। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच हिजो साँझ पनि 2 घण्टा भेटवार्ता, तर टुङ्गिएन गभर्नर नियुक्तिको भागबण्डा। यसबारेमा विशेष जानकारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तनाव यस्तो छ। पछिल्लो अपडेट, पाकिस्तान र भारत बीचको द्वन्द्व, रातभर चल्यो गोलाबारी, के कति क्षति भयो। सिराहामा गृहकार्य नगरेको भन्दै विद्यार्थीमाथि शिक्षकद्वारा निर्घात रूपमा कुटपिट, शिक्षक प्रहरीको फन्दामा। महाधिवेशन गर्न नसकेपछि नेविसंघ तरुण दलसहित काङ्ग्रेसका ठूला भातृ संगठन विघटनको बाटोतिर। एनआरएन विवाद, केसीको नेतृत्वलाई नै प्रधानमन्त्रीको समर्थन, परराष्ट्र मन्त्रीसँग असन्तुष्ट। बालेन शाहबारे निकै ठुलो खबर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काटेको पूर्व राजालाई जरिमाना नतिर्ने घोषणा। बालेन शाहले माफी नमागेसम्म 7,93,000 राजावादीहरूले नतिर्ने। सगरमाथा संवादको अन्तिम तयारीमा रहेको परराष्ट्र मन्त्री आरजु राणाको भनाई। पाल्पामा जीप दुर्घटना हुँदा 6 जना घाइते। आतंकवादीले नेपालीको नाम र धर्म सोध्छन् अनि गोली हान्छन् किन? आतंकवादी हमला केवल भारत पाकिस्तानको मुद्दा होइन, सम्पूर्ण दक्षिण एसियाको मुद्दा भएको भारतको दाबी। अमृतसर र फिरोजपुरमा ठुलो विस्फोट, जम्मू, साम्बा र पठानकोटमा ड्रोन देखिए। राजवादीले जेठ 15 गतेबाट विशाल प्रदर्शन गर्ने। नागरिक मुक्ति पार्टीको र रेशम चौधरीको पार्टी बीच पार्टी एकता अन्यलमा। चैत्र 15 गतेको हिंसात्मक कमान्डर दुर्गा प्रसाई छुट्छन् कि छुट्दैनन्? एसीको रिजल्ट कहिले आउँछ? विद्युत प्राधिकरण घाटामा गएको हो, यसो भन्छन् ऊर्जा मन्त्री दीपक खड्का। ओली देउवाले नै अल्झाए गभर्नर नियुक्ति। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको वित्तीय विवरण र सम्पत्ति तथा दायित्वको मूल्याङ्कन डिटिए गरिने बताएका छन्। हिजो शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री दीपक खड्काले यस्तो बताएका हुन्। उनले श्वेतपत्र मार्फत विद्युत प्राधिकरणको अहिलेको यथार्थ बाहिर ल्याइने बताएका छन्। विद्युत प्राधिकरण घाटामा गएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा मन्त्री दीपक खड्काले प्राधिकरणको अहिलेको यथार्थ सार्वजनिक गरिएको भन्दै अध्ययन गर्न सुझाव समेत दिएका छन्। उनले भने श्वेतपत्रमा अहिलेको जे यथार्थ हो त्यो ल्याइदिएको हो, त्यसको राम्रोसँग अध्ययन गर्नका लागि म सबैलाई सरसल्लाह दिन चाहन्छु। हामी प्राधिकरणको पछिल्लो अवस्थाको डिडिए गराउँछौँ। अब मुलुकमा लोड सेडिङ नहुने समेत मन्त्री खड्काले स्पष्ट पारेका छन्। विद्युत प्राधिकरणले गत शुक्रबार श्वेतपत्र जारी गर्दै सहायक तथा सम्बद्ध कम्पनीहरूको प्रबन्धनका लागि कुल 41 अर्ब 13 करोड रुपियाँ संस्थागत जमानत प्रदान गरेको जनाएको छ। बाँकी भुक्तानको लागि जगेडा नरहेको हुँदा 10 अर्ब रुपियाँ अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको जानकारी दीपक खड्काले दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूले समाज, संस्कृति र सभ्यतामाथि चुनौती दिन खोजेको बताएका छन्। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल ट्रेड युनियन महासंघ जिफन्टले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले राजवादीहरूले सामाजिक मूल्य र मान्यतालाई ध्वस्त पार्न र समाजलाई विकृति बनाउन खोजेको भन्दै त्यस्तालाई जवाब दिनुपर्ने उल्लेख गरेका छन्। अराजक समूहहरूको चुनौतीलाई स्वीकार गरेर आफूहरूले जवाब दिने समेत उनको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै उनीहरूले अहिलेको अपराधमाथि प्रश्न नउठाएको र छानबिन अझै नगरेको बताए। राजावादीहरूमा असहिष्णुता धेरै रहेको बताउँदै शान्ति कायम गर्न उभिएको प्रहरीमाथि गाडी लिएर किस्न गएको भन्दै आक्रोश व्यक्त गरेका छन्। केही नहुँदा यस्तो अराजक मचाउनेहरूले कदम कदाचित शासन चलाए भने के हुँदो हो भन्दै उनले प्रश्न गरे। यिनले गरेका अपराधहरूमा हामीले अझै छानबिन गरेका छैनौँ, अझै प्रश्न उठाएका छैनौँ। यिनीहरूमा यति असहिष्णुता छ, शान्ति कायम गर्न उभिएको प्रहरी त्यसमाथि पनि गाडीले गएर किस्न जान्छ, केही नहुँदा त यस्तो उपद्रो छ। यस्ता मान्छेहरू कदम कदाचित यिनको शासन हुने हो भने के हुँदो हो, विचार गर्नुहोस् त। यस्ता कुरामा हामी सतर्क हुनुपर्दछ। उनले राजवादीहरूले राम्रो सहन नसक्ने र विरोध गरिहाल्ने बताउँदै यस्ता विषयमा सचेत हुनुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिएका छन् र मरिसकेको राजतन्त्र कुनै पनि हालतमा नबिउतिने प्रधानमन्त्री ओलीको दावी छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्र र गणतन्त्रको विकल्प राजतन्त्र नभएको बताएका छन्। उनले राजनीतिक दलहरू सचेर जनता कहाँ पुग्नुपर्ने उल्लेख गर्दै नेपालमा गणतन्त्रको निर्विकल्प भएको उनको भनाइ छ। प्रतिगामी खतरा विरुद्ध सङ्घर्ष गरौँ, गणतन्त्रको रक्षा गरौँ नाराका साथ राष्ट्रिय जनमोर्चा बागलुङले हिजो बागलुङ बजारमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि सबै राजनीतिक दल एकताबद्ध हुन आवश्यक रहेको बताएका छन्। उनले नेपालका पार्टीका आआफ्नै विचार तथा सिद्धान्त भए पनि राष्ट्रियता नै जोखिममा पर्दा एकजुट हुन आवश्यक रहेको केसीको भनाइ छ। सबै मिलेर पञ्चायत फालियो, राजतन्त्र फालियो, अहिले गणतन्त्रका विषयमा राजवादीले भ्रम सिर्जना गरे। एकपटक लोकतन्त्र र गणतन्त्रका लागि सबै राजनीतिक दल एकजुट बनाऊ। अध्यक्ष केसीले भने राजवादीको तीनकुने आन्दोलन अराजकताको पराकाष्ठा हो, न्यायिक छानबिन हुनुपर्दछ। राजवादीहरू सल बोलाउन थाले, सबै दल मिलेर लोकतन्त्रका पक्षमा जुट्नुपर्ने अवस्था आएको छ। संघीयता खर्चिलो भएको उल्लेख गर्दै अध्यक्ष केसीले यसलाई नेपालको अर्थतन्त्रले नथेक्ने समेत बताएका छन्। उनले लोकतन्त्र र गणतन्त्र आएकै कारण बोल्न पाइएको स्मरण गर्दै राजतन्त्र फर्काउने कुरा सम्भव नभएको समेत ठोकुवा गरेका छन्। अध्यक्ष केसीले लोकतन्त्र र गणतन्त्र रहेमा मात्रै जनताले आवाज उठाउन सक्ने उनको भनाइ छ। नेता मात्रै होइन, जनता समेत सचेत हुन आवश्यक छ। भ्रष्टाचार मौलाएका कारण विकास भएन, जनताले सही जनप्रतिनिधि चुन्न सकेनन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले फजुल खर्चको मुख्य कारण प्रदेश संरचना भएको उल्लेख गर्दै सबैको सहमतिमा प्रदेश खारेज गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। प्रतिनिधि सभाको हिजो शुक्रबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष लिग्देलले यस्तो प्रस्ताव गरेका हुन्। वर्तमान सङ्घीय व्यवस्थाले सबैलाई समेट्न नसकेको टिप्पणी गर्दै उनले नयाँ मौलिक संरचना निर्माण गर्नुपर्ने बताए। सबैलाई समेट्न सकिने गरी नयाँ मौलिक संरचना निर्माण गरिए मुलुकमा रहेका असन्तुष्टिको समेत सम्बोधन हुने उनको भनाइ छ। फरक प्रसङ्गमा बोल्दै अध्यक्ष लिग्देलले धितोपत्र बोर्डले दलाली गरिरहेको आरोप समेत लगाएका छन्। उनले बोर्डले 2 वर्षदेखि सेयर निष्कासन नगर्दा ऊर्जा उत्पादकहरू रोएर बस्नु परेको उनको भनाइ छ। उनले आइपिओ निष्कासन गर्न ऊर्जा उत्पादनहरूसँग बोर्डले 7% कमिसन मागिरहेकोले कारवाही गर्नु पर्दैन भन्दै सरकार समक्ष प्रश्न उठाएका छन्। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले संविधान र गणतन्त्रात्मक व्यवस्थाको विरोधमा राजनीति गर्न नपाउने सरकारको नीतिको विरोध गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 25 मा नेपाल सरकारले बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतया एक महिना अघि नै गभर्नर नियुक्ति गरिसकेको सार्वजनिक सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था छ। तर निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल 23 चैत्र 2081 मा सकिएको एक महिना 3 दिन बित्दा पनि सरकारले केन्द्रीय बैंकको नयाँ नेतृत्व चयन गर्न सकिरहेको छैन। नयाँ गभर्नर नियुक्तिका लागि सिफारिस समिति बनेको 1.5 महिनासम्म सिफारिस समितिको बैठक समेत बस्न सकिरहेको छैन। यो सबै हुनुमा सत्ता साझेदार दल दुई दलका प्रमुख नेताहरू केपी शर्मा ओली एवं शेरबहादुर देउवाको दाउपेच मात्रै होइन, यी दुई दललाई प्रभावित पार्ने हैसियतको एक स्वार्थ समूहको अवरोध समेत जिम्मेवार छ। यो मामलालाई नजिकमा रहेर हेरेको एक उच्च राजनीतिक स्रोतले अनलाइन खबरलाई बताइसकेको छ। नयाँ गभर्नरमा नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिएर बसेका डा गुणाकर भट्टलाई नियुक्ति गर्ने विषयमा ओली र देउवाबीच 3 वैशाखमै सहमति भएको थियो। सो दिन दुई नेताबीच नेपाल प्रहरीका आगामी दुई महानिरीक्षक ओलीले चाहेका व्यक्ति हुने गरी अतिरिक्त महानिरीक्षक बढुवा गर्ने र गभर्नर भट्टलाई बनाउने सहमति भएको थियो। त्यो सहमति अनुसार एआइजी बढुवा भइसक्यो, तर गभर्नर नियुक्ति भने अल्झेर बसेको छ। गभर्नर नियुक्तिमा वचन पाएका डा भट्टले राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट लगत्तै राजीनामा दिएका थिए। तर कामु गभर्नर डा निलम तिमिल्सिना ढुङ्गानाले 23 दिनसम्म त्यो राजीनामा स्वीकृति नगरिकन राखेकी छन्। कार्यकारी निर्देशकबाट दिएको राजीनामा स्वीकृति नगरी नियुक्ति गर्यो भने भोलि कानुन उल्झन आउने हो कि भनेर नियुक्तिमा ढिलाइ गरिएको काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले बताएका छन्। नेपाल राष्ट्र बैंक ऐनको दफा 20 मा गभर्नर, डेपुटी गभर्नर तथा अन्य सञ्चालकहरूको योग्यताका विषयमा उल्लेख छ। सो दफामा आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय वा वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको व्यक्ति गभर्नर लगायत राष्ट्र बैंकको सञ्चालक पदमा नियुक्ति हुने व्यवस्था रहेको छ। सो दफामा कार्य अनुभव भन्नाले नेपाल सरकार वा राष्ट्र बैंकको विशिष्ट श्रेणीको पद वा विश्वविद्यालयको प्राध्यापक वा क श्रेणीको वाणिज्य बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुख वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कार्यकारी पद वा सो सरहको पद वा मर्यादा क्रमको हिसाबले सो पदभन्दा उच्च पदमा कार्य गरेको कार्य अनुभव सम्झाउनुपर्छ भनिएको छ। यसको अर्थ नेपाल सरकारको सचिव, नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक वा त्यसभन्दा माथिल्लो पदमा काम गरेको व्यक्ति राष्ट्र बैंकको गभर्नर हुन सक्छ। भट्टको योग्यता गभर्नर बन्न पुग्दैन भनेर सर्वोच्च अदालतमा दर्ता गरिएको पूरक निवेदनमा सर्वोच्च अदालतले केही नबोलेको अवस्थामा उनलाई नियुक्ति गर्न कानुनी उल्झन नभएको एक कानुन व्यवसायीले दावी गरेका छन्। जसरी देउवाले पदाधिकारी बैठक बोलाएर डा भट्टलाई गभर्नर नियुक्ति गर्न नसकिने भयो, अर्को मान्छेका बारेमा सोच्नुपर्छ भन्नुभयो, त्यसले आशंका जन्मिएको छ। ओली र देउवाले पृष्ठभूमिका अरू नै कोही व्यक्ति तयार गरेर माहौल बनाउन यसरी छलफल गरिरहेको हो कि भन्ने शङ्का लागेको छ, काङ्ग्रेसका एक पदाधिकारीले भनेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले औपचारिक कार्यक्रममा पनि प्रधानमन्त्री ओलीका कारण गभर्नर नियुक्तिमा ढिलाइ नभएको बरु राष्ट्र ब्याङ्क भित्रकै समस्याका कारणले समस्या उत्पन्न भएको देउवाले बताइसकेका छन्। गभर्नर नियुक्तिको विषयमा पदाधिकारी बैठकमा छलफल आवश्यक नै नभएकोमा देउवाले त्यसरी छलफल गर्नुले पनि शङ्का उब्जाएको छ। तर उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ढुङ्गानालाई बोलाएर भट्टको राजीनामा स्वीकृति गर्न निर्देशन पनि दिएका थिए। तर पनि उनले भट्टको राजीनामा आफूले स्वीकृति नगर्ने बताएपछि तनाव सिर्जना भएको हो। आफूलाई डेपुटी गभर्नरमा नियुक्ति गर्ने प्रधानमन्त्री ओलीले राजीनामा स्वीकृति गर्ने सन्दर्भमा केही नभनेकाले उनले त्यसमा केही नगरेको राष्ट्र ब्याङ्क स्रोतले बताएको छ। डेपुटी गभर्नरको पद पनि राजनीतिक पद हो। प्रधानमन्त्री ओलीले नै ढुङ्गानालाई डेपुटी गभर्नर बनाएका हुन्। ओलीले काङ्ग्रेससँग भएको राजनीतिक सहमतिका आधारमा भट्टलाई गभर्नरमा नियुक्ति गर्नुपर्ने भयो, राजीनामा स्वीकृति गरिदिनुहोस्, तपाईँको योगदानको मूल्याङ्कन हुन्छ भनेको अवस्थामा ढुङ्गानाले नाइनस्ती गर्ने अवस्था होइन। तर ती नेताले भने ओलीले त्यसो भन्नुभएको छैन, राजीनामा स्वीकृति नगरी नियुक्ति नगरौं, बरु दोस्रो उम्मेद्वार ल्याउनुहोस् भन्नुभएको छ। शुक्रबार काङ्ग्रेस पदाधिकारी बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि दोस्रो व्यक्तिलाई गभर्नरमा सिफारिस गर्नुपर्ने हुन सक्छ भनेकाले भट्टको विकल्पबारे काङ्ग्रेसमा बहस सुरु भएको काङ्ग्रेस नेताहरूले बताएका छन्। तिनले राजीनामा स्वीकृति गर्ने मान्दैनन् यार, के गर्ने? देउवालाई उद्धृत गर्दै एक काङ्ग्रेस पदाधिकारीले भने शुक्रबारको पदाधिकारी बैठकमा डा भट्टको विकल्पमा अन्य व्यक्तिहरूको नाममा छलफल गर्न खोजे पनि सभापति देउवाले नै त्यसो गर्न नदिएको ती पदाधिकारीले बताएका छन्। एक दुई दिन हेरौँ, प्रधानमन्त्रीले ढुङ्गानालाई डा भट्टको राजीनामा स्वीकृति गर्न लगाउनु भयो भने समस्या भएन, तर त्यसो हुन सकेन भने दोस्रो व्यक्तिलाई सिफारिस गर्नुपर्ने हुन सक्छ, सभापति देउवालाई उद्धृत गर्दै स्रोतले भनेको छ। भट्टलाई गभर्नरमा नियुक्ति गर्न नसकेको अवस्थामा योजना आयोग वा अन्य कुनै संवैधानिक निकायमा नियुक्ति गरेर अर्को विकल्पमा जानुपर्ने विषयमा पदाधिकारी बैठकमा छलफल भएको बताइएको छ। केही दिन अगाडि देउवाले डा भट्टलाई बोलाएर नियुक्तिमा समस्या नभएको बताएका थिए। हिजो पार्टीको बैठकमा आफ्नो पार्टीको धारणा भट्टलाई नै गभर्नर बनाउने रहेको थियो, तर नीलम ढुङ्गाले राजीनामा नदिँदा तनाव सिर्जना भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मेडिकल व्यवसायी तथा राजवादी अभियानमा संलग्न दुर्गा प्रसाईसँग ब्याङ्किङ कसुर सम्बन्धी पनि मुद्दामा बयान सुरु गरेको छ। ब्युरोले उच्च सरकारी वकिल कार्यालयमा झिकाएर उनीसँग बयान लिन सुरु गरेको ब्युरोका एसएसबी हविन्द्र बोगटीले जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका उनलाई उच्च सरकारी वकिल कार्यालयमा झिकाएर बयान लिन सुरु भएको छ। उनले भने आवश्यकता अनुसार थप बयान हुँदै जाँदैछ। सीआईबीका अनुसार उनले विभिन्न ब्याङ्कबाट करिब 5 अर्ब ऋण लिएका छन्, तर उनले जुन प्रयोजनका लागि ऋण लिएका हुन् त्यस विपरीत प्रयोग गरेर ब्याङ्किङ कसुर गरेको अनुसन्धानबाट खुलेको छ। उनले लिएको ऋणको अहिले ब्याजसहित करिब 7 अर्ब पुगेको छ। अहिले यस सम्बन्धमा ब्याङ्किङ कसुर मुद्दामा मात्रै अनुसन्धान भइरहेको र पछि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुन सक्ने प्रहरी अधिकारीले जानकारी दिएका छन्। चैत्र 15मा राजावादी समूहले गरेको प्रदर्शन हिंसात्मक बनाउन भूमिका खेलेको आरोपमा उनी केही साता अघि भारतबाट पक्राउ परेका थिए। उनलाई नेपाल ल्याएर अहिले जिल्ला प्रहरी परिसरले भने राज्य विरुद्धको मुद्दामा अनुसन्धान गरिराखेको छ। साथै रविन्द्र मिश्र लगायतका 15 गतेको हिंसात्मक प्रदर्शन गर्ने सबैलाई राज्यद्रोहको मुद्दा चलाएर अनुसन्धान भइराखेको छ, जसले गर्दा यिनीहरूको हिरासत बसाई लम्बिने भएको छ। अदालतले हिजो मात्रै फेरि 5 दिनको म्याद थप गरेर अनुसन्धान गर्न अनुमति दिएसँगै हिरासत बसाई लम्बिने भएको हो।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले चैत्र 15 गतेको आन्दोलनका क्रममा तीन कुनीमा फोहोर गरेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेको जरिमाना तिर्न राजावादीहरूले रकम सङ्कलन गरेका छन्। सङ्कलित रकम राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिलाई हस्तान्तरण गरिएको छ। महानगर प्रमुख बालेन्द्र शाहले पूर्व राजालाई जरिमानाको पत्र पठाएपछि राजसंस्था समर्थकहरू आक्रोशित बनेका थिए। उनीहरूले सो जरिमाना निर्मल निवासलाई नतिराउने भन्दै चन्दा सङ्कलन अभियान चलाएका हुन्। समितिका संयोजक नवराज सुवेदीलाई 8,39,400 रुपियाँ बुझाइएको छ। महानगरले पूर्व राजालाई तीनकुने आन्दोलनमा प्रमुख जिम्मेवारी ठहराउँदै 7,93,000 रुपियाँ जरिमाना तोकेको थियो। जरिमानाको पत्र बुझाउन गएका महानगर कर्मचारीहरूलाई निर्मल निवासले फर्काइदिएको थियो। त्यसपछि हुलाकबाट पत्र पठाएको महानगरले बताएको छ। निर्मल निवासले यो विषयमा कुनै औपचारिक प्रतिक्रिया दिएको छैन, तर राजावादीहरूले तीनकुने आन्दोलनको आयोजक दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियान भएकाले राजालाई जरिमाना तिराउन खोज्नु बालेनको बदनियत ठिक नभएको बताउँदै आएका छन्। समितिलाई रकम हस्तान्तरण भए पनि महानगरले पत्र नसच्याएसम्म जरिमाना नबुझाउने भएको छ। समितिकी सदस्य रमा सिंहले महानगरलाई पत्र सच्याउन भनेको बताएका छन्। राजाका नाममा पठाएको जरिमाना पत्र फिर्ता लिएर आयोजक संस्थाका नाममा अर्को पत्र पठाइयो भने हामी तिर्न तयार छौँ, अन्यथा यो रकम सङ्घर्ष समितिमै रहनेछ। आफूले महानगरका जिम्मेवार व्यक्तिसँग कुरा गर्दा पत्र फिर्ता लिन आनाकानी गरिएको सिंहले बताएका छन्। उहाँहरू पत्र फिर्ता लिन तयार हुनुभएको छैन। हामी राजाका नामबाट जरिमाना तिर्न सहमत छैनौँ। बालेन शाहले पत्र सच्चाए मात्रै सहमतिमा जान सकिने बताइएको छ। विदेशबाट आएको 7,93,000 रकममा काठमाडौँ महानगरपालिकालाई नतिर्ने भन्ने होइन, तर राजाको नाममा काटेको पत्र गलत छ। गलत मनसायले त्यो पत्र काटिएको हो। त्यसलाई सच्चाएर जसले आयोजना गरेको हो उसैको नाममा पत्र काटियो भने हामी जरिमाना तिर्न तयार छौँ। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय भएका छन्। राजावादी समूहहरूलाई एकजुट बनाउन उनी सफल भएका छन् र जेठ 15 गतेदेखि अनिश्चितकालको लागि आन्दोलन घोषणा समेत गरिएको छ, जसले गर्दा गणतन्त्रवादी दलहरू सशङ्कित बनेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारत पाकिस्तान तनावका कारण भारतको नागरिक उडान मन्त्रालय डीडीसीले देशको उत्तरी र पश्चिमी भागमा अवस्थित 32 विमानस्थलबाट नागरिक उडान बन्द गरेको छ। भारतीय विमानस्थल प्राधिकरण AAI र सम्बन्धित उड्डान अधिकारीहरूलाई नोटम जारी गरिएको छ। यस नोटममा मे 15 बिहान 5:29 बजेसम्म विमानस्थल बन्द रहने जनाइएको छ। उधमपुर, अम्बाला, अमृतसर, अवन्तीपुरा, भटिन्डा, भुज, बिकानेर, चण्डीगढ, हलवारा, हिन्डम, जैलीसोर, जम्मू, जामनगर, सोधपुर, कण्डला, काङ्गला, गङ्गल, केशोद, किशनगढ, कुल्लू, मनाली, भुन्तर, लेह, लुधियाना, पटनकोट, पत्तनकोट, त्यसगरी पटनाकोट, हिरासर, सरवावा, सिमला, श्रीनगर, थाइसे र उत्तरलाईका लागि नोट जारी गरिएको हो। एयर इन्डियाले जम्मू, श्रीनगर, हेड, जोधपुर, अमृतसर, चण्डीगढ, भुज, आमनगर, राजकोटका उडानहरू मे 15 तारिक बिहान 5:30 बजेसम्मका लागि रद्द गरिएको छ। साथै समाचार एजेन्सी PPIUले भारतीय सेना स्रोतलाई उद्धृत गर्दै जम्मू, जाम्बा र पठानकोटमा ड्रोनहरू देखिएको बताएको छ। बीबीसीका सहपत्रकार रविन्द्र सिंह रेबिजले अमृतसरमा पनि ठूलो विस्फोटको आवाज सुनिएको जानकारी दिएका छन्। पन्जाब स्थित बीबीसीका स्थानीय पत्रकारहरूले फिरोजपुरका स्थानीयले कम्तीमा 3वटा विस्फोटको आवाज सुनेको रिपोर्ट गरेको बताएका छन्। फिरोजपुर प्रशासनका एक वरिष्ठ अधिकारीले पनि आफूले 3वटा विस्फोटको आवाज सुनेको पुष्टि गरेका छन्। बीबीसी पत्रकार नवजोत कौरका अनुसार उपायुक्त निशान्त यादवको आदेशमा चण्डीगढका बजार साँझ 7 बजेदेखि पूर्ण रूपमा बन्द गरिएका छन्। दर्शक महानुभाव, त्यसगरी चौथो पटक प्रधानमन्त्री बन्दै गर्दा केपी शर्मा ओलीका लागि सफल नेताका रूपमा इतिहासमा नाम लेखाउने ठूलो अवसर थियो। जनतामा रहेका निराश चिर्दै धर्मरायको अर्थतन्त्र उकास्न र व्यथिति अन्त्य गर्दै सुशासन कायम गराउन सकेका भए उनी कमैले पाउने राजनीतिक सफलताको नियुक्तिमा पुग्थे। तीन पटक पटकको अवसर तर पटक पटकको अवसर सदुपयोग गर्न उनी चुक्दै आएका छन्। 10 वर्षदेखि नेकपा एमालेको नेतृत्व गरिरहेका ओली पछिल्ला 10 महिनादेखि सरकारकै नेतृत्वमा छन्। तर लामो समय व्यवस्थित रूपमा सङ्गठन हाँक्दा हाँक्दै पनि प्रधानमन्त्रीको रूपमा भने उनी नेपालको तरल राजनीतिमा जम्न सकेका छैनन्। यसपटकको गठबन्धन सरकारमा संसदका दुवै ठूला दल छन्। उनको दल नेकपा एमाले संसदको दोस्रो र नेपाली काङ्ग्रेस पहिलो दल ठूलो हो। यसर्थ वर्तमान सरकार बलियो छ। यस्तोमा ओलीलाई सरकार ढलिहाल्ला भन्ने चिन्ता पीर केही नहुनुपर्ने हो। गत असार 17 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री कुर्ची खोस्न काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई जसरी उनले फकाउन सके त्यसले पनि तत्काल अविश्वास पैदा भइहाल्ने सम्भावना नदेखिनु पर्ने थियो, तर त्यसो भएन। यो अवधिमा सरकारले केही गर्न नसकेको आरोप खेप्नु परेको छ। पछिल्ला दिन त गठबन्धनको मुख्य दल काङ्ग्रेसका दोस्रो तहका नेता समेत उनको शैलीसँग असन्तुष्ट जनाइरहेका छन्। महामन्त्री गगन थापाले त मुख नै फोरिसकेका छन्। बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म छ। थापाले विभिन्न नियुक्ति र बर्खास्तीमा ओलीका गतिविधि बुझेर यो टिप्पणी गरेको बुझ्न कठिन छैन। हुन पनि एक महिना अघि नै हुनुपर्ने नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति एक महिनापछिसम्म पनि अल्झनमा परेको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बर्खास्ती, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको जबरजस्ती राजीनामा जस्ता घटनाक्रमले काङ्ग्रेस चिडिएको छ। त्यति मात्र होइन, ओली सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश विफल भयो। यी सबै कारण सरकारभित्र मात्र होइन, उनकै पार्टीमा समेत असन्तुष्ट चुलिँदैछ। स्वयं प्रधानमन्त्रीको निर्देशन अवज्ञा हुन थालेको छ। यसले आफू विरुद्ध बोल्नेलाई निष्कासन गरेर तह लगाउनसम्म पछाडि नपर्ने ओलीलाई बिस्तारै गलाउँदै लगेको छ। आफ्नै पार्टी कमिटिका हरेक बैठकमा नेताहरू उनको निर्णय शैली विरुद्ध बोल्न थालेका छन्। जिल्ला अधिवेशन होस् कि प्रदेश, ओली सर्वसम्मत नेतृत्व चयन गर्न निर्देशन दिन्छन्, तर त्यसलाई तल्लो तहले सुन्दैन, टेर्दैन। चुनाव हुन्छ तर ओलीकै समर्थन पाएका नेता नै हार्छन्। धनुषा पर्वतमा त नेतृत्वकै विषयलाई लिएर ओली पक्षकै नेताबीच कुटाकुट भयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमै फर्केर सक्रिय राजनीति गर्ने घोषणा गरिसकेका छन्। यसले ओलीमाथि थप दबाव सिर्जना गरेको छ। अहिले उनको खुलेर बचाउ गर्ने नेताहरू थकाउन थालेका छन्। पार्टी बाहिर पनि ओलीको 2 वर्ष अगाडिको जस्तो ओत छैन। कुनै समय केपी ओलीका पक्षमा नाराबाजी गरेर भेट्न तछाड मछाड हुन्थ्यो। अहिले जाँदै नगएको कार्यक्रममा उनी विरुद्ध नाराबाजी हुन सुरु हुन्छ। राजनीतिक विश्लेषक झलक सुवेदीले ओलीको 10 महिनासम्मको प्रतिनिधित्वले कुनै आशा जगाउन नसकेको बताउँछन्। ओलीजीको कार्यशैली अरूको क्षमताको प्रफुष्टन हुन दिने, खुला स्वतन्त्र ढङ्गले काम गर्न दिने र आफ्ना नीतिहरू लागू गराउन उसैलाई प्रेरित गर्ने खालको डेमोक्रेटिक छैन, अलि नियन्त्रणमुखी छ भन्ने मन्त्रीहरू र सचिवहरू नै बताउँछन्। सुवेदी भन्छन्, नियन्त्रणमुखी कार्यशैलीले नतिजा देखाउन रोक्यो। त्यसो त प्रधानमन्त्री भएर आइरहँदा मुलुकलाई प्रगति र समृद्धको दिशामा लाने प्रष्ट भिजन र दृष्टिकोण नै नभएको उनको बुझाइ छ।